सामान्यतया जताततै सजिलैसँग पाइने यो बन सिलाम 1 देखि 1.5 मिटरसम्म अग्लो हुने गर्दछ भने उपयुक्त मौसम र मलिलो माटोमा 3 मिटरसम्म अग्लो हुने गरेको पाइएको छ। यसको डाँठ र पातहरूमा प्रशस्त मात्रामा रौँहरू हुने गर्दछ। यसको पात डाँठहरूको गन्ध पुदिनाको जस्तै हुने गर्दछ। पुदिनाको जस्तै बास्ना आउने भएकोले यसलाई वाइल्ड मिन्ट पनि भनिएको पाइन्छ। बन सिलामको फुलहरू गुलाबी कलर वा बैजनी रङको हुने गर्दछ। वन सिलाममा एकदम धेरै प्रभावकारी कीटनाशक औषधियुक्त गुण भएको कुरा धेरै अध्ययनहरूले पत्ता लगाएको पाइए तापनि वन सिलामलाई पानीमा भिजाएर प्रयोग गर्दा धेरै फाइदा मिल्ने गर्दछ। वन सिलामको पातलाई चियामा मिसाएर खाने गरिन्छ भने वन सिलामको चियामा कागती मिसाएर पिउनाले शारीरिक रूपमा धेरै फाइदा मिल्ने गर्दछ भनेर आयुर्वेदमा पनि उल्लेख गरिएको पाइन्छ। वन सिलामको बीजलाई भुटेर पानीमा मिसाएर सेवन गर्नाले शरीरमा धेरै फाइदा पुर्याउने गर्दछ। वन सिलामलाई कसरी प्रयोग गर्न सकिन्छ त भन्ने बारेमा पनि हजुरहरूलाई म केही जानकारी गराउन चाहन्छु। वन सिलाममा पाइने फाइबर, पोटासियम, एन्टिअक्सिडेन्ट तथा खनिज पदार्थले गर्दा यसको सेवन गर्ने विधि राम्रोसँग अपनाउन सकेको खण्डमा मानव स्वास्थ्यमा धेरै उपयोगी हुने गर्दछ। तसर्थ यसको प्रयोग गर्ने विधिहरूको बारेमा पनि थाहा पाइराखौँ है त। सबैभन्दा पहिला चिया बनाएर पनि प्रयोग गर्न सकिन्छ र चिया बनाउँदा यसको पात वा बीजलाई पानीमा उमालेर चियाको रूपमा पिउन सकिन्छ। त्यसैगरी यसलाई खानामा पनि प्रयोग गर्न सकिन्छ र वन सिलामको पातलाई अचार, तरकारी, दाल वा सलादमा मिसाएर स्वाद बढाउनको लागि पनि प्रयोग गर्न सकिन्छ। Hello everyone, welcome to my YouTube channel Army Universe Nepal. आज मैले हजुरहरूलाई बन सिलामको सेवन गर्नाले हुने फाइदाहरूको बारेमा बताउन गइरहेको छु। आफ्नै गाउँघर, बारी पाखा, वन जङ्गल जताततै सजिलैसँगले पाइने वन सिलामको सेवन गर्नाले हुने फाइदाहरू बताउनुभन्दा पहिला वन सिलामको परिचयबाट सुरु गर्ने अनुमति चाहन्छु। वन सिलामलाई अङ्ग्रेजी भाषामा वाइल्ड मिन्ट भन्ने गरिन्छ भने कसै कसैले वाइल्ड बेसिल सिड भनेर पनि भन्ने गरेको पाइन्छ। हिप्टिस सुआभेलेन्स वैज्ञानिक नाम रहेको वन सिलामलाई तुलसी झार भनेर पनि भन्छन् भने कुनै कुनै ठाउँमा वन तुलसी पनि भन्ने गरिएको पाइएको छ। सामान्यतया जताततै सजिलैसँग पाइने यो वन सिलाम 1 देखि 1.5 मिटरसम्म अग्लो हुने गर्दछ भने उपयुक्त मौसम र मलिलो माटोमा 3 मिटरसम्म अग्लो हुने गरेको पाइएको छ। यसको डाँठ र पातहरूमा प्रशस्त मात्रामा रौँहरू हुने गर्दछ। यसको पात डाँठहरूको गन्ध पुदिनाको जस्तै हुने गर्दछ। पुदिनाको जस्तै बास्ना आउने भएकोले यसलाई वाइल्ड मिन्ट पनि भनिएको पाइन्छ। वन सिलामको फुलहरू गुलाबी कलर वा बैजनी रङको हुने गर्दछ। वन सिलामको परम्परागत प्रयोगहरू अर्थात् वन सिलामलाई प्रयोग गर्ने विभिन्न तरिका तथा विधिहरू छन्। वन सिलाममा एकदम धेरै प्रभावकारी कीटनाशक औषधियुक्त गुण भएको कुरा धेरै अध्ययनहरूले पत्ता लगाएको पाइए तापनि वन सिलामलाई पानीमा भिजाएर प्रयोग गर्दा धेरै फाइदा मिल्ने गर्दछ। वन सिलामको पातलाई चियामा मिसाएर खाने गरिन्छ भने वन सिलामको चियामा कागती मिसाएर पिउनाले शारीरिक रूपमा धेरै फाइदा मिल्ने गर्दछ भनेर आयुर्वेदमा पनि उल्लेख गरिएको पाइन्छ। बन सिलामको बीजलाई भुटेर पानीमा मिसाएर सेवन गर्नाले शरीरमा धेरै फाइदा पुर्याउने गर्दछ। बन सिलामलाई कसरी प्रयोग गर्न सकिन्छ त भन्ने बारेमा पनि हजुरहरूलाई म केही जानकारी गराउन चाहन्छु। बन सिलाममा पाइने फाइबर, पोटासियम, एन्टिअक्सिडेन्ट तथा खनिज पदार्थले गर्दा यसको सेवन गर्ने विधि राम्रोसँग अपनाउन सकेको खण्डमा मानव स्वास्थ्यमा धेरै उपयोगी हुने गर्दछ। तसर्थ यसको प्रयोग गर्ने विधिहरूको बारेमा पनि थाहा पाइराखौँ है त। सबैभन्दा पहिला चिया बनाएर पनि प्रयोग गर्न सकिन्छ र चिया बनाउँदा यसको पात वा बीजलाई पानीमा उमालेर चियाको रूपमा पिउन सकिन्छ। त्यसैगरी यसलाई खानामा पनि प्रयोग गर्न सकिन्छ र बन सिलामको पातलाई अचार, तरकारी, दाल वा सलादमा मिसाएर स्वाद बढाउनको लागि पनि प्रयोग गर्न सकिन्छ। त्यसैगरी पाचन प्रणालीको लागि यसको फाइदा धेरै छ र यसको बीजलाई पानीमा भिजाएर पिउनाले हामीले स्वास्थ्यलाई एकदम पाचन प्रणालीमा सुधार गरेर अपच भएको रोगलाई निदान गर्ने गर्दछ र बाहिरी प्रयोगको लागि पनि यसलाई प्रयोग गर्न सकिन्छ। बाह्य प्रयोगको लागि भन्नाले चाहिँ यदि हजुरको शरीरमा लुतो, खटिरा, डन्डीफोर, एलर्जी लगायत विभिन्न समस्या छ भने यसको पातलाई पेस्ट बनाएर लगाउन सकिन्छ र अन्य पनि यसको युज गर्न सकिन्छ। अन्यमा चाहिँ फलफुलको जुसहरूमा पनि यसको रसलाई मिसाएर सेवन गर्न सकिन्छ। यो त भयो बन सिलामलाई कसरी प्रयोग गर्न सकिन्छ त भन्ने बारेमा अथवा बन सिलामको प्रयोग गर्ने विधि तथा तरिका। अब लागौँ बन सिलाम किन सेवन गर्ने त भन्ने बारेमा, अर्थात् हामीले बन सिलामलाई सही तरिकाले अपनाउन सकेको खण्डमा, सही तरिकाले सेवन गर्न सकेको खण्डमा हाम्रो शरीरलाई अथवा मानव शरीरमा, मानव स्वास्थ्यमा धेरैभन्दा धेरै फाइदा पुर्याउने गर्दछ। अब म हजुरहरूलाई बन सिलामको अति नै उपयोगी 10 फाइदाहरू बताउने छु। नम्बर 1, बन सिलामको पातलाई पानीमा उमालेर सेवन गर्ने गर्नाले जस्तोसुकै पखालालाई रोक्ने गर्दछ। नम्बर 2, बन सिलामको बीजलाई पानीमा भिजाएर सेवन गर्ने गर्नाले पाचन प्रणालीमा सुधार गर्ने गर्दछ र खाना अपच हुने रोगलाई निर्मूल पार्दछ। नम्बर 3, यसको सेवन गर्नाले मोटोपन घटाउँदछ अर्थात् मानिसको तौल कम गर्ने गर्दछ। नम्बर 4, उच्च रक्तचाप अर्थात् हाई ब्लड प्रेसरलाई कन्ट्रोल गर्ने गर्दछ। बन सिलाममा प्रशस्त मात्रामा फाइबर हुने गर्नाले उच्च रक्तचापको बिरामीलाई एकदमै फाइदाजनक हुने गर्दछ। नम्बर 5, यसको पातलाई निचोरेर निस्किएको रसलाई शरीरमा लगाउँदा अर्थात् यसको पातलाई पेस्ट बनाएर शरीरमा लगाउने गर्नाले शरीरमा चिलाउने, बिबिरा निस्कने समस्या लगायत डन्डीफोर सम्पूर्ण बाह्य छालाको रोगलाई हटाउने मात्र नभएर लुतोलाई समेत निर्मूल पार्ने गर्दछ। नम्बर 6, यसको सेवन गर्ने गर्नाले मधुमेह अर्थात् चिनी रोग अर्थात् डायबिटिजलाई समेत कन्ट्रोल गर्ने गर्दछ। नम्बर 7, बन सिलामको बीजलाई पानीमा भिजाएर पिउने गर्नाले शीतलता दिनुका साथै हाम्रो रोग प्रतिरोधात्मक क्षमता अर्थात् इम्युन सिस्टमलाई मजबुत बनाउने गर्दछ। नम्बर 8, शरीरको हड्डीहरू अर्थात् जोइन्टहरूमा हड्डी खिएर हुने दुखाइको समस्यालाई यसले कम गर्दछ। नम्बर 9, वन सिलाममा एन्टी इन्फ्लेमेटरी गुण भएको हुनाले शरीर सुन्निएमा वा आगोले पोलेको ठाउँमा लगाउँदा पोलाइबाट हुने दुखाइ समेत कम गर्ने गर्दछ। नम्बर 10, यसको सेवन गर्नाले तनाव कम गर्नुका साथै मस्तिष्कमा ताजापन ल्याउने गर्दछ। यसको पातलाई उमालेर चियाको रूपमा पिउने गर्नाले रुगा खोकी र घाँटी दुख्ने समस्या तथा टन्सिल हुँदा हुने दुखाइलाई आराम मिल्छ। हजुरहरूलाई वन सिलामबाट हुने फाइदाहरू लगायत यसको सम्पूर्ण परिचय, यसको प्रयोग गर्ने विधि र यसका फाइदाहरू बताइसकेको छु। हजुरलाई यो भिडियो कस्तो लागेको छ? यदि हजुरलाई यो भिडियो मन परेको छ भने र हजुरलाई यो भिडियोले उपयोगी सिद्ध लागेको छ भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। त्यसैगरी पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हजुरहरूबाट आजलाई बिदा हुन चाहन्छु। हजुरको दिन शुभ रहोस्। Army universe Nepal YouTube channel हजुरको आफ्नै युट्युब च्यानल हो, त्यसैले यो च्यानललाई माया गर्नुहोला।